आउनु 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 आउनु। भयो भयो, धेरै डिलमा नालान। भयो भयो। उमाकुण्डको नक्सा। हेलो, नमस्ते, जय मसीह सबैजनालाई। फेरि पनि धेरै पछि भिडियोमा भेटाएको छौँ। आज चाहिँ हामी डाँडाको प्रार्थनामा तामे डाँडा भन्ने ठाउँमा आएको, रसनालु र रसनालु भन्ने ठाउँबाट आएको। र यो चाहिँ गोकुलगङ्गा र उमाकुण्डको सिमानामा पर्छ। र यसमा यहाँ चाहिँ धेरै राम्रो छ, घुम्ने ठाउँहरू राम्रो छ भनौँ। क्रिस्चियन समुदायको लागि छुट्टै ठाउँहरू, पेटाहरू छ र उता बौद्धिस्टहरूलाई गुम्बा उताहरू आफ्नो फाल्टै फाल्टै छ। र आज चाहिँ हामी यहाँ डाँडामा प्रार्थना उपवाससहित डाँडा प्रार्थनामा आएछौँ। तलतिर अरू तलतिर हुनुहुन्छ। र म चाहिँ हिँडिरहेको छु एक्लै सिँढीमा। यहाँ सिँढी छ, यसमा चढ्दै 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 माथि जाने हो। माथि अब हेरौँ कस्तो राम्रो। प्रायः जस्तो हामी गर्मी मौसम हिउँदोमा मात्रै आउँथ्यौँ। हिउँदोमा चाहिँ एकदम सुक्खा, खासै राम्रो भ्यू आउँदैन थियो। तर अहिले चाहिँ बर्खेमा एकदम हरियाली क्या, घाँसहरू पलाएको छ, एकदम हरियाली राम्रो छ। अहिले चाहिँ हेरौँ अब कस्तो देखिँदो रहेछ भ्यू। भिडियो सँगसँगै बस्नु होला, हेर्नु होला नकाटी। देख्न सक्नुहुन्छ क्रुस, त्यहाँ क्रुस, हामी त्यहाँ गएर भिडियो खिच्नेछौँ।
ठुलो रहेछ है।
धेरै अग्लो बनाएको छ, खतरा। Nice nice.
धेरै बनाउनु।
पावल, पावल भाइ, पावल यता के हो रे गाइज रे, खतरा।
हेलो हेलो गाइस, आज चाहिँ हामी तामे घुम्न आएको, प्रार्थनाको लागि आएको।
अनिहरू अनि औ माउन्टेन हिमाल दामी छ, नाइस, राम्रो छ। यस घर चाहिँ दामी बनाएको छ, सानो सानो चिटिक्क एकदम ढुङ्गै ढुङ्गाको के दामी बनाएको। यो जेनेरेटर रहेछ, दामी छ दामी। क्रुसको फेदैमा तिमीसँग सटीमा कसैले पावल त्यहीँ हराए। माथि हो चाहिँ। राइट, हामी चाहिँ आइपुग्नु लाग्यौँ क्रुस भएको ठाउँमा। पहिला पहिला पनि धेरैचोटि आइसकेको थिएँ, तर म यो क्रुस बनाएको चाहिँ थाहा थिएन मलाई। यो पछि पछि बनाएको रहेछ क्या हो। आज आउँदा भर्खर बनाएको रहेछ, खासै तयारी अवस्थाको पनि छैन। एकदम दामी बनाएछ ल, नाइस, राम्रै बनाएको, अलिक अग्लो बनाएछ त्यति हो, राम्रो छ एकदम क्रुस। परको मन्दिर देखिन्छ, त्यो मन्दिर भयो हिन्दू, बौद्धिस्ट गुम्बा, क्रिस्चियनको लागि यता बनाएको रहेछ। दामी दामी बनाएको छ।
अलि देखियोस् भनेर अलि हाइट
अर्को आन्सर, अर्को आन्सर,
अर्को आन्सर यो चाहिँ त अब अग्लो बनाउनु पर्थ्यो क्या, यो अग्लो बनाउनु पर्थ्यो।
मुनिको अग्लो भए माथिको र उता पनि बाह्रको भए चाहिँ
चौडा माथि अलि छोटो।
त्यस्तो गरेको भए राम्रो।
2 फुट उँभो, एकै फुट यता र उता।
क्रुस र गुम्बा, त्यहाँबाट मन्दिर। हाम्रो चाहिँ यहाँ क्रुसमा।
उसमा बाजेकोमा गर्नु, बाजेकोबाट हाल्ने अहिले।
आउँदैन भजन छैन तेरो।
नआउँदैछ उनीहरू।
कहाँ आउनु, तलै छ नि पुच्छरको
जहाँतिर चाहिँ रहेछ क्या।
होइन, ऊ त्यहाँ त्यो ढुङ्गै परेको।
ऊ परेर छ नि। खल्पीहरू च्यानमा बसेर आएको, च्यानमा।
हामी सङ्गति सुन्नेछौँ र हामी सङ्गति सकेर प्रार्थनाहरू गर्नेछौँ। विभिन्न विषयमा विभिन्न प्रार्थना अति नै जरुरी छ र प्रार्थना गर्दाखेरि हामी जहिले पनि हामी प्रार्थना चाहिँ एकदम विश्वास साथ प्रार्थना गर्छ। र यो प्रार्थनाको विषयमै अब आउँदो हप्ताको सङ्गतिको वचन।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा रगत बगाउनुभयो, क्रुसको बलिदानमा रगत बगाउनुभयो। पापलाई हटाई शुद्ध गराई।
तपाईँ परमेश्वरले सुन्नुहोस् र ग्रहण गर्नुहोस्, उत्तर दिनुहोस्। तपाईँ परमेश्वर पवित्र आत्मा आज हामीलाई यी घडी मौका अवसर तपाईँ परमेश्वरले जुटाउनु भयो र दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर पवित्र आत्मा हामीहरूको साथमा रहनुहुने, पृथ्वीको द्वार ढोका खोलिकन हाम्रो प्रार्थनालाई सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले हाम्रो प्रभु सुरुदेखि अन्तिम भागसम्म तपाईँ परमेश्वर पवित्र आत्मा रहनुहोस्। हाम्रो प्रभु तपाईँ गरेका अधर्म, पाप, भुल, गल्ती सबै कुरा तपाईँ परमेश्वरले नसम्झाउनुहोस् र बिर्सिदिनुहोस्। तपाईँ परमेश्वरले भन्नुभएको छ, फर्कन्छ र मेरो नाउँको खोजी गर्छ, तब म त्यसको साथमा हुनेछु र त्यसको देशलाई स्वस्थ पार्नेछु। प्रभु तपाईँ परमेश्वर भन्नुहुन्छ। हे प्रभु, हाम्रो देशलाई स्वस्थ पार्नुहोस्, हाम्रो जीवनलाई, हाम्रो आत्मालाई स्वस्थ तुल्याउनुहोस्। हाम्रो गाउँ टोल क्षेत्रमा भएका, हाम्रो राष्ट्रमा भएका प्रभु तपाईँ राज्यहरूलाई प्रभु तपाईँले स्वस्थ दीर्घायु तपाईँले दिनुहोस्। तपाईँको स्वर राजाहरूलाई पनि प्रभु तपाईँले दिमाग दिनुहुने, बुद्धि चार्ज गरिदिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँ सूर्य र चन्द्रले तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्दछ। प्रभु तपाईँको छोराछोरीले गरिने प्रार्थनालाई प्रभु तपाईँको महिमा साथ तपाईँ सम्पूर्णलाई जय मसीह।
उताको ढ्याङ्ग्रो।
97 नम्बरको भजन।
ज्याप ज्याप।
ल ताली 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 बजाउँ थप्पडी।
या हो।
लाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्ति सम्झी उसको पाइला म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
पुरै खिच्छु ल राम्रोसँग। ताली बजाउँ, ताली ताली सबैले।
बिच बिचमा सुरु सुरुमा चाहिँ ताली बज्दा चाहिँ लास्टमा ताली गायब छैन।
ल ल ल हे। बुझ है, एकपल्ट सोच है, सम्झ है, बुझ है, एकपल्ट सोच है। हाम्रो जीवन के छ र माटोको शरीर माटोमा हो, एक दिन त माटोमा मिल्नु छ। हाम्रो जीवन के छ र माटोको शरीर माटोमा हो, एक दिन त माटोमा मिल्नु छ। सम्झ है, बुझ है, एकपल्ट सोच है, सम्झ है, बुझ है, एकपल्ट सोच है। पवित्र बाइबलले भन्दछ प्रभुलाई भुल्ने नाश हुनेछ, उम्कने ठाउँ कहाँ छ र। पवित्र बाइबलले भन्दछ प्रभुलाई भुल्ने नाश हुनेछ, उम्कने ठाउँ कहाँ छ र। सम्झ है, बुझ है, एकपल्ट सोच है, सम्झ है, बुझ है, एकपल्ट सोच है। अनन्तसम्म नरकुण्डमा दन्किरहेको आगोमा बचाउने को होला त्यो दिनमा। अनन्तसम्म नरकुण्डमा दन्किरहेको आगोमा बचाउने को होला त्यो दिनमा। सम्झ है, बुझ है, एकपल्ट सोच है, सम्झ है, बुझ है, एकपल्ट सोच है। येशूको रगतमा शक्ति छ नरकदेखि बचाउनलाई, पछुताउने पापीलाई मौका छ। येशूको रगतमा शक्ति छ नरकदेखि बचाउनलाई, पछुताउने पापीलाई मौका छ। सम्झ है, बुझ है, एकपल्ट सोच है, सम्झ है, बुझ है, एकपल्ट सोच है।
धन्यवाद परमेश्वर, तपाईँ सर्वशक्तिमान, दयालु र कृपालु परमेश्वर, तपाईँ धनाढ्यका परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ महान, तपाईँ साँच्चै नै अरू देवहरूभन्दा पनि महान परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद परमेश्वर, तपाईँको महान परमेश्वर। प्रभु, तपाईँको स्वर्ग सिंहासन र तपाईँको पृथ्वी साँच्चै नै पाउदान, साँच्चै नै तपाईँ महान परमेश्वर, साँच्चै तपाईँ महान हुनुहुन्छ। प्रभु, तपाईँको कामहरू अति दृढ छन्। साँच्चै नै तपाईँ महान परमेश्वर, तपाईँले गर्नुभएका कार्यहरू अति नै अद्भुत तरिकाले गर्नुभएको छन्। प्रभु, साँच्चै नै तपाईँले साँच्चै नै तपाईँ भन्दछ, सास हुने हरेक प्राणले तपाईँको महिमा गरून् भनेर साँच्चै नै परमेश्वर। प्रभु, हामी साँच्चै नै तपाईँको सामुन्ने हामी महिमा प्रशंसा गर्दछौँ परमेश्वर।
भित्र प्रशंसा साथ धन्य छु यो त्यही दिन छु प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी।
उपवास तोडेर प्रार्थना गरौँ।
उपवास तोड्ने प्रार्थना, भजन खाने प्रार्थना।
भजनको लागि मलाई प्रार्थना गर्न रे, म गर्छु ल।
उपवास तोड्ने पनि।
काँक्रा निकाल्नु
हामी त बेलुका मात्रै आउँछ।
ल, हामी सबैजना भजनको लागि प्रार्थना गर्नेछौँ है त। धन्यवाद छ सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ साँच्चीकै नै महान अनि शक्तिशाली परमेश्वर, धन्यवाद दिन्छौँ। प्रभु, साँच्चीकै नै आज हाम्रो निम्ति प्रभु यो समय दिनुभयो। साँच्चीकै नै आज हामीलाई सुन्दर बिहानदेखि अन्धकार रातमा नि सुरक्षा शान्ति ल्याउनु भएर फेरि पनि।
धन्यवाद पिता पुत्र पवित्र आत्मा परमेश्वर। प्रभु हामी आज दिनभरि उपवास, साँच्चै आज यस ठाउँ यस क्षणसम्म हामी उपवास बसेर परमेश्वर हामी प्रार्थना गऱ्यौँ परमेश्वर। र हामी आजको प्रार्थना उपवास यही समाप्त गर्दै हामी आज आफ्नो भोजन साँच्चै नै शारीरिक भोजन खानेछौँ। साँच्चै नै परमेश्वर प्रभु तपाईँले यस भोजनलाई परमेश्वर तपाईँले आशिष दिनुभएको होस् परमेश्वर। प्रभु तपाईँले खान नपाउनेहरूलाई परमेश्वर तपाईँले जुटाउनु भएको होस् परमेश्वर। पकाउने खर्सानी भण्डामा तपाईँले आशिष दिनुभएको होस्। जसरी तपाईँले 5 रोटी र 2 माछाले तपाईँले 5000 मानिसलाई खुवाउनु भयो र परमेश्वर तपाईँले खाइ पी 12 डोबा पनि तपाईँले उपार्नु भएको थियो परमेश्वर। त्यसरी परमेश्वर खाने र पिउने छ र प्रशस्त भण्डार उपार्नु भएको होस्। ती खान नपाउने मानिसहरूलाई पनि तपाईँले जुटाइदिनु भएको आशिष दिनुभएको छ। धन्यवाद परमेश्वर, तपाईँले धन्यवाद यस भोजन जुटाउनु भयो परमेश्वर, आशिष दिनुभएको होस् परमेश्वर।
विशेष धन्यवाद भन्छौँ। आज प्रभु अझै पनि तपाईँ परमेश्वरको लागि हामी प्रत्येकजनाले घुँडा टेक्न सकोस् भन्ने हामी प्रार्थना गर्न चाहन्छु। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले आशिष दिनुभएको होस्। एउटै मन एउटै हृदय तपाईँले दिनुभएको छ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। जतिजनाले यो भोजन खानेछौँ प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। प्रत्येकले परमेश्वरको महिमा गर्न सकोस् भन्दै सबै बाँकी समय बाँकी भाग परमेश्वरको हातमा समर्पण गर्दै आशिष अनुग्रहको माग गर्दछु। येशू प्रभु तपाईँको नाम, आमेन।
फोटो खिच रहा है, ए हिन्दी बोलेछ। यता फोटो खिचिरहेछ, फोटो खिच्ने कार्यक्रम भइरहेछ। यता यता होइन क्यामेरा, उता उता क्यामेरा।
बस्दै।
दामी देखाएको थियो, सबै धुम्मायो त, सिन बिग्रियो। यता बसेर खाने ठाउँ छ।